धेरै हस्तक्षेप नगर्ने, प्रवेश नगर्ने नीति लिएको हुनाले आयोगले औपचारिक रूपमा यसमा अहिले पत्रचार अथवा केही गरिसकेका छैन। अब आयोगले राजनीतिक दलका गतिविधिलाई नजिकबाट अध्ययन गर्ने कुरा त आयोगको जिम्मेवारीभित्रकै विषय हो, आयोगलाई थाहा छैन भन्ने कुरा चाहिँ होइन। तर दलभित्रको आन्तरिक लोकतन्त्रको विषय अथवा उहाँहरूको आन्तरिक अभ्यासको विषय भएको हिसाबले यसलाई चाहिँ आयोगले अहिले प्रवेश नगरिसकेको अवस्था हो। मैले मेरो यो जवाफबाट साथीहरूको जिज्ञासा पुरा भयो भन्ने लाग्छ मलाई। अनि नपाएको भन्ने कुरा गर्नुभएको छ। स्रोत साधनभित्र हामीले दुई तिन थरी कुराहरू लिन्छौँ। एउटा जनशक्तिको विषय हो, अर्को आर्थिक कुरा अथवा रकम पैसाको विषय हो, अर्को चाहिनुपर्ने इक्विपमेन्टहरू सामग्रीहरूको विषय हो। अहिले आयोगले स्रोत साधन पाएन भन्ने विषय चाहिँ कताबाट पुग्यो मलाई धेरै जानकारी भएन। यद्यपि हामीले पर्याप्त खर्च गर्ने गरी भनेको यसलाई अलिकति कम खर्चमा निर्वाचन सम्पन्न गर्ने र मितव्ययी निर्वाचन सम्पन्न गर्ने नीति आयोगले लिएको छ। त्यस कारणले गर्दाखेरि रिसोर्स चाहिँ सकेसम्म त्यसलाई मितव्ययी तरिकाले खर्च गर्ने नीति लिएको कुरा चाहिँ सत्य हो। तर स्रोतको अभावले काम प्रभावित भएको कुरा चाहिँ सत्य होइन। हामी अगाडि बढाइराखेका छौँ। अब यहाँहरूले चाहिँ मतदाता शिक्षातिर सङ्केत गर्नुभएको हो भने, स्रोतलाई मतदाता शिक्षातिर सङ्केत गर्नुभएको हो भने आयोगले यसको पूर्व तयारी गरिरहेको हुनाले निकट भविष्यमै मतदाता शिक्षा कसरी सञ्चालन गर्ने भन्ने मोडालिटी तय गरेर कार्यान्वयन गर्ने भएको हुनाले त्यसलाई स्रोत अभावले कार्यान्वयन गरेको नगरेको भन्ने अर्थमा नबुझेर पूर्व तयारी गरिरहेको हुनाले अहिले व्यवहारमा नआइसकेको भन्ने अर्थमा बुझिदिन म आग्रह गर्छु। अनि यो तयारी के छ भन्नुभएको छ, सम्भवतः मैले यही जवाफमै, अघिल्लो जवाफमै यो कुरा समेटिसकेँ। आयोगमा एउटा टिमले काम गरिरहेछ र यसको अवधारणा पत्र अन्तिम चरणमा पुर्याउने गरी वर्कआउट भइरहेको छ।